भनिन्छ नि दर्शकबिन, कोही नहुनेहरूको लागि भगवान हुन्छन् भनेर। तर प्युठान गौमुखीकी बिन्द्रा परियारको परिवारलाई न त भगवानले हेर्यो, न समाजले, न त सरकारले नै हेरेको छ दर्शकबिन।
स्कुल भर्ना गरेर सरहरूले नपठा, तेरो छोराहरूको आँखा अपाङ्ग छ, देख्दैन, हात खुट्टा भाँच्ला, लोट्ला, कसैको नानी हानिदेला, नपठा भन्नु भएर छोडाएको हो।
हजुर।
माइलो छोराले पठाएको होइन, यो झन् हिँड्नै सक्दैन, हात खुट्टाको औँला त्यस्तो छन्।
49 वर्षीय बिन्द्रा परियार तिलपिल तिलपिल आँसु आँखाभरि झार्दै आफ्नो दुई छोराको भविष्य सोचिरहेकी छिन्। उनलाई साँझ बिहान के खाने के लाउने भन्ने पीरले एकातिर सताइराखेको छ भने अर्कोतिर आफ्ना दुवै अपाङ्ग छोराहरूको उपचार कसरी गर्ने भनेर मन भत भती पोल्छ दर्शकबिन। 21 वर्षीय माहिलो छोराको भने हात र खुट्टामा गरी 25वटा औँलाहरू छन्। उनी न त दिनमा आँखा देख्छन् न त रातिमा आँखा देख्छन् दर्शकबिन। कान कम सुन्छन्।
एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा औँला, यो चाहिँ दाहिने हात हो। सँगै यहाँनिर यो दुईवटा औँला देखिरहनु भएको छ, अलिकति उता देखाइदिउँ। यो जोडिएको छ दर्शकबिन, यहाँनिरबाट अलग हुनुपर्ने, यो चाहिँ सँगै छ। हाम्रो यस्तो छ भने उहाँको चाहिँ जोडिएको छ। एउटा, दुईटा, तिन, चार, पाँच, छवटा छ।
झारपातको सिस अहिले आउँछ
यहाँ त झन् कति छ, एउटा, दुई, तिन, चार, पाँच, छ, सातवटा छ, देख्न सक्नुहुन्छ।
खुट्टा ठाडो ठाडो देखाउँछु।
यो सँगै यहाँ यो खुट्टा सुन्निएको पनि हो, यो सुन्निएको हो, यिनीहरू यो खुट्टा पनि सुन्निएको छ।
हजुर, हिँड्न आँखा नदेखेर
मान्छे हेर्दा मोटो देखिनुहुन्छ तर शरीर सुन्निएको छ दर्शकबिन। हेर्नुहोस् त यो अवस्था
चप्पल लाउन पनि बन्दैन, खाली खुट्टा हिँड्दाखेरि।
है, चप्पल लगाउन मिल्दैन।
हजुर।
अब हेर्नुहोस् त कति औँलै एउटा खुट्टामा सातवटा छ क्या। हाम्रो सामान्य मान्छेको पाँचवटा हुन्छ तर उहाँको सातवटा छ। यस्तो अवस्था छ। तर उहाँको आर्थिक अवस्था पनि निकै कमजोर छ। उहाँलाई उपचार गराएर सामान्य मान्छे जस्तै बनाउनको लागि पनि सकिराख्नु भएको छैन।
उनका 18 वर्षीय कान्छो छोरा पनि सेम उही रोगले ग्रस्त छन् दर्शकबिन। उनी बिहानदेखि बेलुकी 4-5 बजेसम्म मात्रै अलि अलि आँखा देख्छन्, त्यसपछि उनी आँखै देख्दैनन् दर्शकबिन। उनको पनि शरीर सुन्निएर यस्तो भएको छ। उनी पनि कान कम सुन्छन्, कम बोल्छन्, हिँडडुल गर्न पनि निकै कष्ट हुन्छ उनीहरूलाई। यति बेला दुवै छोरा यस्तो हालतमा हुँदा बिन्द्रा परियारको मनमा के परिरहेको छ होला, हामी सहजै अनुमान गर्न सक्छौँ दर्शकबिन। आर्थिक अभावकै कारण यी दुवै छोराहरूको भविष्य अन्धकारमा ढकेलियो भनेर रातभरि सुत्न छोडेर रोइरहन्छन् बिन्द्रा परियार। तर डाक्टरको भनाइ अनुसार दुवै छोराले समयमा उपचार पाउने हो भने सामान्य मान्छे जस्तै हुन सक्ने उनको भनाइ छ। तर आर्थिक अवस्था निकै कमजोर यो परिवारले साँझ बिहान के खाउँ के लाउँ भन्ने अवस्था छ। छोराहरूको उपचारको लागि त सोच्न सम्म पनि सकेका छैनन्। के आग्रह गर्न चाहन्छु भने दर्शकबिन, हामी एक दिनको नास्ता खर्च कटाएर यो परिवारलाई सहयोग गरौँ। हामीलाई पनि परेको बेला कसैले गर्नेछ, यदि कसैले गरेन भने भगवानले हेर्नेछ दर्शकबिन। आउनुहोस्, उनै 49 वर्षीय बिन्द्रा परियारको परिवारसँग गरिएको कुराकानी तपाईँको माझमा राख्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैजना माझ पुर्याइदिनु होला।
दर्शक महानुभावहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला म प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 3 रजबारा रामदेखोरमा आइपुगेको छु। म एउटा यस्तो घरमा आएको छु दर्शकबिन, देख्न सक्नुहुन्छ तिनजना भिडियोमा तिनजना व्यक्तिहरूलाई देख्न सक्नुहुन्छ। एकजना आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, 49 वर्षीय बिन्द्रा परियार आमा। उहाँले 21 वर्षीय र 17 वर्षीय छोरालाई पाल्दै आउनु भएको छ। त्यसमा पनि दुवै छोरा अपाङ्ग हुनुहुन्छ दर्शकबिन। उहाँहरू आँखा कम देख्नुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्न, कान कम सुन्नुहुन्छ लगायत विविध समस्याहरू यो घरमा आएको छ दर्शकबिन। आज हामी उहाँहरूलाई तपाईँहरूको माझमा देखाउँदैछौँ र केही सहयोग रकम पनि लिएर आएका छौँ। विदेशमा बस्नुहुने दाजुभाइहरूले हामीलाई केही सहयोग पठाउनु भएको छ, उहाँहरूलाई लगेर दिनुहोला भनेर हामी त्यो सहयोग रकम पनि उहाँलाई दिनेछौँ। र उहाँहरूको समस्या के हो, खास गरी के भएको हो, कहिलेदेखि भएको हो भन्ने कुराहरू पनि आज हामी उहाँ आमासँगै उहाँ बोलेसम्म उहाँहरू दुईजना भाइहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, म उहाँहरूसँग जोडिन्छु। आमा हुनुहुन्छ, सँगै आमाको दुईजना छोराहरू हुनुहुन्छ। उहाँहरू अपाङ्ग हुनुहुन्छ, आँखा नदेख्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, कान कम सुन्ने समस्याहरू छन्। र म आमासँग जोडिन्छु, आमासँग कुराकानी गर्छु। आमालाई विशेष गरी उहाँको बारेमा सबै कुराहरू थाहा हुन्छ, के कारणले यस्तो भयो, किन चाहिँ यस्तो भयो, होइन, उपचार समयमा पाउनु भएन कि, यावत कुराहरू म आमासँग कुरा गर्छु। आमा नमस्ते, स्वागत छ।
हजुर नमस्ते नमस्ते।
म समाउँछु। हजुरको नाम के हो आमा?
बिन्द्रा परियार हो।
बिन्द्रा परियार।
हजुर।
हजुरको उहाँहरू छोरा ए, उहाँ छोराहरू कति कति वर्ष पुग्नुभयो?
छोरा हुन्। 21 वर्षको माइलो छोरा भयो, कान्छो छोरा 17-18 वर्षको।
17-18 वर्ष। उहाँ चाहिँ 17-18 वर्ष पुग्नुभयो, अनि उहाँ चाहिँ 21 वर्ष।
हजुर। हजुर।
ए, अनि जुन यो उहाँहरूले आँखा देख्नु हुँदैन, कान कम सुन्नुहुन्छ भनेको अपाङ्ग हुनुहुन्छ होइन, यो कहिलेदेखिको समस्या हो?
हजुर। हिँड्न सक्दैनन्, खुट्टाको अपाङ्ग छन्, आँखाको अपाङ्ग छन्।
ए, जुन अब तपाईँहरूको यो समस्या देखिसके पछाडि हामीलाई विदेशमा बस्नुहुने केही दाजुभाइहरूले केही पैसा पठाउनु भएको छ, यो सहयोग रकम तपाईँहरूको लागि है।
हजुर।
अब सकेसम्म त उपचार गर्ने भन्ने नै होला उहाँहरूको उद्देश्य। उपचार 20,000ले सम्भव त छैन, तर पनि घर खर्च यताउति होइन, उहाँहरूको लागि स्याहार सुसारको लागि उहाँहरूले पठाउनु भएको छ। म तपाईँहरूलाई एकैछिन पछाडि दिन्छु। जस्तै यो तपाईँको जुन छोराहरू हुनुहुन्छ यस्तो अपाङ्ग हुनुहुन्छ नि, जन्मिँदै यस्तै जन्मिनु भएको थियो कि पछि हुनुभयो?
पछि भएको यस्तो।
पछि भएको।
हजुर।
अनि तपाईँहरूले स्कुल पनि भर्ना गरिदिन सक्नु भएन?
स्कुल भर्ना गरेर सरहरूले नपठा, तेरो छोराहरूको आँखा अपाङ्ग छ, देख्दैन, हात खुट्टा भाँच्ला, लोट्ला, कसैको नानी हानिदेला, नपठा भन्नु भएर छोडाएको हो।
हजुर।
माइलो छोराले पठाएको होइन हो, झन् हिँड्नै सक्दैन, हात खुट्टाको औँला त्यस्तो छन्।
अनि उहाँको चाहिँ के अरे खुट्टामा औँलाहरू पनि धेरै छन् अरे, कति कति छन्?
हजुर। एउटा खुट्टामा 6वटा छ, उति 24वटा छ।
24वटा।
हजुर, 25वटा छ, एउटा छैनन्।
एउटा चाहिँ काटेर फाल्नुभयो भनेको अहिले 24वटा हुनुपर्ने चाहिँ हाम्रो कतिवटा 20वटा हो होइन, हामी सामान्य मान्छेको 20वटा हुन्छ, उहाँको चाहिँ 25वटा।
हजुर। हजुर। 25वटा छ।
25वटा छ है। ओके, त्यो पनि हामी दर्शकहरूलाई देखाउने नै छौँ।
हजुर।
म यहाँहरूसँग केही कुराकानी गर्छु यदि बोल्नु भएछ भने। हजुरको नाम के हो? हजुर, मङ्लु।
मङ्लु।
मङ्लु के हो?
पऱ्यो।
मङ्लु परियार। अनि हजुर कति वर्ष पुग्नुभयो थाहा छ?
थाहा छैन।
छैन। अनि तपाईँलाई भएको के हो? आँखा देख्नुहुन्छ अहिले मलाई देखिरहनु भएको छ कि नै? हजुर,
देख्छु।
देख्नु भएको छैन? अलिअलि पनि देख्नुहुन्न?
देख्दैन।
अनि तपाईँसँगका साथीहरू स्कुल जान्छन् होला, तपाईँलाई स्कुल भन्ने थाहा छ कि नै? छैन।
हजुर भन्नु।
हजुर।
स्कुलमा गएर पढ्ने लेख्ने हुन्छ, त्यहाँ तपाईँको साथीहरू जानुहुन्छ, तपाईँलाई पनि त रहर लाग्छ होला नि है?
हजुर।
रहर लाग्छ कि नै स्कुल जान? लाग्दैन?
हजुर।
अनि रातिमा पनि दिउँसोमा पनि आँखा नदेख्ने हो तपाईँ? कान कतिको सुन्नुहुन्छ?
ल।
अलिअलि सुन्नुहुन्छ?
हजुर।
तपाईँलाई के हस्पिटल लगेर उपचार गरेपछि निको हुन्थ्यो होला, म पनि सामान्य मान्छे जस्तै हुन्थ्यो होला भन्ने मनमा लाग्छ होला नि है?
हजुर।
लाग्छ?
हजुर।
तर त्यसको लागि धेरै पैसा चाहिन्छ, पैसा छैन, आर्थिक अवस्था निकै कमजोर छ, खान लाउन त यति धौ छ भने उपचार गर्ने यति कति गाह्रो हुन्छ होला। त्यसैमाथि दुवै भाइ नै तपाईँहरू अपाङ्ग भनिएको छ है। सामान्य मान्छे देख्दाखेरि तपाईँहरूलाई पनि त्यस्तै गर्न मन लाग्छ होला है? लाग्छ नि?
हजुर।
बोल्नलाई अप्ठ्यारो हुन्छ, यहाँ अप्ठ्यारो लाग्छ तपाईँलाई?
हजुर।
दर्शक महानुभावहरू हेर्नुहोस् त, उहाँ मात्र 18 वर्षको हुनुहुन्छ, जुन 18 वर्षको उमेरमा स्कुल जानुपर्ने उमेर हो यो, अर्थात् स्कुल नगए पनि एउटा सामान्य कामहरू गर्न सक्नुपर्ने समय हो। तर भगवानको लीला, उहाँहरू आँखा पनि राम्रोसँग देख्न सक्नु हुँदैन, कान कम सुन्नुहुन्छ, बोल्नलाई सक्नु हुँदैन, हिँडडुल गर्न गाह्रो हुन्छ उहाँलाई, निकै नै अप्ठ्यारो हुन्छ। यस्तो यो भगवान्ले एउटै घरमा हेर्नुहोस् त दुई दुई भाइ छोराहरू हुनुहुन्छ, तर अपाङ्ग बनाइदिनु भयो। हामी अर्को माइलो छोरा पनि हुनुहुन्छ, माइलो छोरासँग पनि म कुराकानी गर्छु। उहाँ चाहिँ माइलो छोरा हुनुहुन्छ, आमाको बिन्द्रा परियारको माइलो छोरा हुनुहुन्छ। उहाँ 21 वर्ष पुग्नुभयो, 21 वर्षको हुनुहुन्छ। उहाँ पनि सेम उहाँको भाइ जस्तै अपाङ्ग हुनुहुन्छ। हजुरको नाम के हो?
नाम लिले परियार हो।
हजुरको नाम लिले परियार।
हजुर।
तपाईँले अहिले मलाई देखिरहनु भएको छ है?
देखेको छैन।
देख्नुहुन्न? अलिअलि पनि देख्नुहुन्न?
हजुर।
दिउँसोमा कति पनि देख्नुहुन्न?
दिउँसो देख्न।
राति त झन् देख्ने कुरै भएन है।
हजुर।
अनि जस्तै तपाईँको हातमा औँलाहरू धेरै छन् भन्ने कुरो आयो, म देखाउँछु दर्शकहरूलाई। ओके हुन्छ, हामी दर्शकहरूलाई यो हात पनि देखाउँछौँ उहाँ भाइको, किनकि उहाँको औँला टोटल 25वटा छ भनिएको छ। हामी दर्शकहरूलाई देखाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ उहाँको यो एउटा हात, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा औँला, यो चाहिँ दाहिने हात हो। सँगै यहाँनिर यो दुईवटा औँला देखिरहनु भएको छ, अलिकति उता देखाइदिउँ। यो जोडिएको छ दर्शकबिन, यहाँनिरबाट अलग हुनुपर्ने, यो चाहिँ सँगै छ। हाम्रो यस्तो छ भने उहाँको चाहिँ जोडिएको छ। अनि यसमा पनि एउटा, दुईवटा, तिन, चार, पाँचवटा छ। एउटा यहाँनिरको चाहिँ उहाँहरूले काटेर फाल्नु भएको अरे। खुट्टाको पनि देखाउँछौँ।
खुट्टा नछोन,
ठिक छ, केही छैन। खुट्टामा पनि देख्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिन, चार, पाँच, छवटा छ।
ठाडो पारेर अलि
यहाँ त झन् कति छ, एउटा, दुई, तिन, चार, पाँच, छ, सातवटा छ। यहाँनिर यो खुट्टामा सातवटा देख्न सक्नुहुन्छ।
खुट्टा ठाडो पारेर देखाउनु।
यो सँगै यहाँ यो खुट्टा सुन्निएको पनि हो, यो सुन्निएको हो, यिनीहरू यो खुट्टा पनि सुन्निएको छ।
हजुर। हिँड्न आँखा नदेखेर
मान्छे हेर्दा मोटो देखिनुहुन्छ तर शरीर सुन्निएको छ। दर्शकबिन हेर्नुहोस् त यो अवस्था
चप्पल लाउन बन्दैन, खाली खुट्टा हिँड्दाखेरि।
है, चप्पल लगाउन मिल्दैन।
हजुर।
हेर्नुहोस् त कति औँलै एउटा खुट्टामा सातवटा छ क्या। हाम्रो सामान्य मान्छेको पाँचवटा हुन्छ, तर उहाँको सातवटा छ। यस्तो अवस्था छ। तर उहाँको आर्थिक अवस्था पनि निकै कमजोर छ। उहाँलाई उपचार गराएर सामान्य मान्छे जस्तै बनाउनको लागि पनि सकिराख्नु भएको छैन। जस्तै उहाँको बुवा चाहिँ इन्डियामा हुनुहुन्छ, इन्डियामा पक्कै पनि सामान्य काम गर्नुहुन्छ होला।
हजुर।
अब त्यो कमाइले उहाँहरूको उपचार सम्भव त छैन, तपाईँहरूलाई लाउन खाना नै ठिक्क छ होला, त्यो पनि कति धौ छ होला पक्कै।
छैन। हजुर। हजुर।
हामी दर्शकहरूलाई के आग्रह गर्छौँ भने हामीले अहिले 20,000 रुपियाँ हातमा लिएर आएका छौँ। उहाँको परिवारलाई दिने हो, यो हामी हस्तान्तरण गर्छौँ एकछिन पछाडि। यो पनि आफ्नो नास्ता खर्च कटाएर, आफ्नो खाना खर्च कटाएर, त्यो पनि परदेशमा रगत र पसिना बेचेर कमाएको पैसा नेपाली दाजुभाइ तर परदेशमा रहनुहुने दाजुभाइहरूले उठाएर पठाइदिनु भएको यो पैसा हामी यो परिवारलाई दिनेछौँ। यो पैसा जसले हामीलाई पठाउनु भयो उहाँहरूको नाम म यहाँनिर तपाईँहरूको माझमा पढेर सुनाउँछु, जसले चाहिँ उहाँहरूको लागि केही सहयोग होस् भनेर दुबईबाट हामीलाई यो रकम 20,000 रुपियाँ पठाउनु भएको छ। कस कसले पठाउनु भएको छ नाम म यहाँहरूको माझमा पढेर सुनाउँछु, सँगै उहाँहरूको फोटो पनि म भिडियोमा राखिदिनेछु। यति बेला मेरो हातमा 20,000 छ। यो 20,000 पैसा पठाउने व्यक्तिहरू को को हुनुहुन्छ नाम म पढ्छु। राजु परियार हुनुहुन्छ, त्यसै गरी सुरज विक, माधव सिरपाली, डबल सुनार र सन्जु परियारले यो पैसा सङ्कलन गरेर हामीलाई पठाउनु भएको थियो र आज यो पैसा म दिँदैछु उहाँहरूलाई। आमालाई दिन्छु। यो आमाले अब उहाँको घर खर्चमा चाहिँ चलाउनु हुनेछ। यसमा 20,000 छ, समाउनुहोस्। यो तपाईँले अब घर खर्च अब उहाँहरूको लागि है, यो चाहिँ विदेशमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइहरूले पठाउनु भएको हो।
हजुर।
20,000 रुपियाँ छ। के भन्नुहुन्छ उहाँहरूलाई? यो पैसा पठाउनु हुने जुन व्यक्तिहरू हुनुहुन्छ, 5जना साथीहरू मिलेर पठाउनु भएको पैसा हो, उहाँहरूलाई के भन्नुहुन्छ?
राम्रो भयो यस्तो दुःख पीडितको मान्छेले सहयोग गर्नुभयो भगवान्ले, उहाँलाई हेरुन्।
हजुर, उहाँहरूलाई भगवान्ले हेरुन् है, त्यही भन्नुहुन्छ।
हजुर। हजुर।
ओके, अरू पनि मनकारी साथीहरू अर्थात् मनकारी नेपाली मनहरूले हामीलाई सहयोग गर्दै हुन्थ्यो जस्तो लागेछ?
हजुर।
लागेछ,
मनमा धर्म हुनेले सहयोग गर्नु होला।
त्यही भन्नुहुन्छ।
हजुर।
ओके, हुन्छ दर्शकबिन, हामी पनि त्यही भन्छौँ, यो परिवारलाई तपाईँले पनि सक्नुहुन्छ भने आर्थिक, भौतिक, सामाजिक जे सक्नुहुन्छ सहयोग गरिदिनु होला, ताकि तपाईँको 150 रुपियाँले यी दुईजना दाजुभाइहरूको जिन्दगी बदलिनमा चाहिँ केही टेवा पुगोस्, केही सहयोग पुगोस् भन्दै आजको बसाइबाट म बिदा हुन्छु। तपाईँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला, जसको चाहिँ एउटा सहयोगी भावना भएको मान्छे मनहरू समक्ष भिडियो पुगोस् र भिडियो पुग्यो भने उहाँहरूलाई सहयोग हुने नै छ भन्ने आग्रह गर्दै तपाईँहरूको माझबाट म तेजेन्द्र पनि बिदा हुन्छु। नमस्ते।